कहाँबाट हुन्छ त्यतिखेर
स्कुल ड्रेसै छैन। अब स्कुल ड्रेस के त भन्दाखेरि दसैँमा ल्याइदिया हुन्छ नि कोठे सर्ट प्यान्ट, त्यही हो स्कुल ड्रेस। स्कुल जाँदा पनि त्यही हो, बाख्रा चराउन जाँदा पनि त्यही हो, उतातिर तलतिर घट्ट जाँदा पनि त्यही हो, जहाँसुकै जाँदाखेरि त्यही लुगा लाएर जानुपर्ने। लुगा नि कस्तो भन्नु न, दाजुभाइलाई एउटै ड्रेस फेरि
घरका सबैलाई
सबैलाई। अनि लुगा अलिकति बढी भयो भने लुगा सिउनेले यो के गर्ने होला, अलिकति बढी भयो भने त्यसैको टोपी सिलाइदियो नि त्यसलाई।
फेरि दुई थान नकिन्ने क्या गाउँतिर। हामी म सिन्धुपाल्चोकमा मकवानपुरको, हामी सबै गाउँकै मान्छे हौँ। हामीले टिपिकल गाउँ पनि भोग्यौँ र आज तपाईँहरू माझमा कलाकार भएको छौँ। अब दुई थान कपडा किन्ने हुन्थ्यो नि त बाबामाले, सर्ट एउटा कलर किन्यो, प्यान्ट अर्को किन्नु, कसले हुन्छ एउटै थानबाट काट, प्यान्ट पनि यही, बुसर्ट पनि यही भन्थ्यो अथवा ल भनेर सिलायो बाँकेर टोपी पनि त्यही।
निलो किन्दे भयो, हरियो किन्दे भयो।
आम्मामा गाउँमा हिँडेपछि मान्छे चिल्लायो।
सबभन्दा सजिलो चाहिँ छोरछोरी कहाँ पुगे भनेर हेर्न सजिलो के, ए जेठो उहाँ रहेछ, कान्छो त्यहाँ रहेछ, एउटै लुगा हुन्छ नि त, ठ्याक्कै चिनिने।
अनि गाउँमा छौन्जेल कहिल्यै ठिक हुने लुगा लगाइँदैन।
यस्तै
अब सिलाउने बेलामा बढ्ने मान्छेलाई ठुलो बना भन्छ, लौ भनेर ल्याब्रा ल्याब्रा लायो, आफू ठ्याक्कै बढिखेर त लुगा फाटिरहेछ, ठिक्क कहिल्यै भएन।
लामो लतार्दा लतार्दै यताबाट पाल परिसक्छ, फेरि त्यो घिरेली खेलेर पाल पर्ने के त दाइ, त्यो घडेरी खारे हुन्थ्यो, अनि त्यो माटोमा माथिबाट चिप्लिँदै चिप्लिँदै खेल्ने हुन्छ नि, घ्यारे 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 पाल पाल खेल्ने हुन्थ्यो।
कहिले त
खेल्दा खेल्दै दुईवटा पाल परेर स्कुल जाने बेला दुईतिर चस्मा लगाएको जस्तो प्वाइक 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 त्यही लाएर जाने।
है।
त्यस्तो पो हुन्छ त। सबैजना गाउँबाटै आउनुभएको होला, कतिजना त यता नुवाकोटको नजिक पर्छ, हिँड्न कि आइन्? नुवाकोट पर्छ। अब दसैँ आउनु लागेको छ, दसैँमा के के गर्ने भन्ने कुरा छ है। एउटा चाहिँ छक्का पन्जा चाहिँ हेर्नै पर्छ, कसले यो तल 24 गते तल लेखे, कसले यो घटस्थापना 24 गते भनेर तल लेख्ने कि यहाँ माथि लेखे पो सबैले देख्छ त, कसले लेखेको?
त्यही नदेखाबाट त भन्न आएको नि।
अनि दसैँ मनाउने भन्ने बित्तिकै अब घटस्थापना दिनबाट लाग्दैछ, कहिले फुर्सद छ त्यो चाहिँ हेर्न पर्यो होइन, त्यो चाहिँ हेरौँ, रमाइलो होला। यसपालि मुन्द्रे पनि छ त्यसमा, माग्ने पनि छ, हैट पनि छ, त्यो राजा भन्ने के अरे त्यो कपाल ठाडो पार्ने छ नि एउटा दीपकराज गिरी छ, अनि त्यसमा ल पर्यारे ल पर्यारे भन्ने हल्ला छ नि एउटा उमेर गयो नि च्वाक केटी के अरे
दिवराज गिरी भन्ने, दिपाश्री।
दिपाश्री, दिपाश्री पनि छ। कति कति कलाकारहरू छन् त्यसमा, मुखा मकै मुखा हानी जस्तो
ए सुवारी पौडेल, राता मकै, निशा, शिशिर बाङदेल, कलाकारको नाम भन्दै जाउँ, बेलुका 6 बज्छ अहिले।
सबै छ। अनि फिल्म हेर्नु होला तपाईँहरूले मिलेसम्म। र अर्को कुरा चाहिँ जुवा तासहरू यताउति नखेल्नु होला। प्रायः चाहिँ दसैँमा चाहिँ अलि रक्सी अलिकति बढी खाने, त्यस पछाडि चाहिँ लो छेक्के है छेक्के दारेम जुवा भनेर ब्ल्याक डाजी
मर्र
डाजी भन्यो भने उठ्दाखेरि बेघरबार ताजी खत्तम हुन्छ।
मेन चाहिँ त्यो खेल्ने त खेले खेले, हेर्ने त्यस्तै। पहिले पहिले जनयुद्ध कालमा चाहिँ माओवादीहरूले चाहिँ गाउँतिर जुवा खेल्नेलाई, तास खेल्नेलाई 5वटा तास पायो भने हेर्नेलाई 10वटा खुवाउँथ्यो अरे।
हो, अहिले त माओवादी आफै खेल्न थाले।
खेल्ने त खेलेर बिग्रे बिग्रे, हेर्ने किन हो। ल अर्को विमल घरतिर गएर आयो, फुटबल खेल्न थाल्यो, ठोक्ने गोल हान्यो, आमैले मेरो बाबा मेरो मोकले मेरो बोकुले है टडकभित्र पो छिर्यो त हौ कान्छो त।
मेरो बुकुले
अब यी निकाल न हौ, निकाल। ए बाबु उता जाऊ न बाबा,
दसैँलाई टोपी अहिले किन्दैछन् यसलाई।
यही मतलब छैन। हेर न रातो पुरै जुत्ता पनि आमा।
डङ्की डङ्की यस्तो रमाइलो जिन्दगी त कहिले छ र, बोक्लाए भनेर रोइदियो, आनन्दै छ त नि, के मतलब छैन।
मुन्द्रे आओस् कि माग्ने आओस् मतलब छैन, टन्न खानु पाएपछि पुग्यो। पाइट हेर न अहिलेदेखि, अब पछि कस्तो पाइट लाउने होला यो, अहिले पुरा पौस पछाडि है आमा अलिअलि च्यातेको नि छ फेरि है।
अझ सिक्री पनि भिरेछ उहाँ घाँटीमा,
यो चाइनाले त अचम्मै गर्यो, हाम्रो पाइट च्यातेर धुजा धुजा बनायो, केटीहरूको कट्टु मासतिर ल्याएर हैरान बनायो। त्यसको बाबुले यहाँ ल्याइपुर्यायो, ठिकै छ। हाम्रो कट्टु घुँडासम्म नि छ अझैसम्म, बरु हाम्रो छोटो भइदिए पनि केही हुन्न थियो नि त। महिलाको चाहिँ यहाँ पुर्याएर मऱ्यो, अब कहाँ पुर्याउँदो रहेछ हेर।
कहाँ यहाँ ल्याएको पनि पट्याएर अझ यसो पनि पो गर्छन् हो। त्यसका बाजे उनीहरू कट्टु पट्याउँछन्, केटाहरूले उनीहरूलाई पट्याउँछन्।
भन्दा भन्दै अब समय पनि जान लागिसक्यो, सबैको काम पनि होला।
मैले भन्दै थिएँ तपाईँहरू जुवा तास यताउति कन्ट्रोल गर्नु होला, नखेल्नु होला, साँच्चीकै झोक झोकमै ख्याल ख्यालमै रमाइ अलि माथि
हेलो, फोटो पनि एउटा खिच्नु पऱ्यो, हाल्नु पऱ्यो नि फेसबुकमा। सबैजनाले एकचोटि हात उठाइदिनु त, हजुरहरूको पनि फोटो आउँछ।
ल सबैको फोटो आउने रे, ल अलि माथिबाट माथिबाट माथि उचाला, माथि उचाला, ल है 3 भन्यो है, हो ल ठ्याक्कै पारे।
3 भनिदिनु, 3 3 छक्का पन्जा 3 ठोक्यो, ल है 3 है, ल है 3 है भने है, भने है सबैले छक्का पन्जा 3 घटस्थापनाको दिन।
ए हात ठडायो सबले, ए माथिबाट माथिबाट तलबाट होइन, त्यस्तो फोटो राम्रो हुँदैन।
त्यस्तो हुँदैन। हारे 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 हजुरहरूको माझमा माग्ने र मुन्द्री खायो फरर।
यो बहिनीले खिच्या राम्रो छ बरु, बहिनी भनेको भाइ भाइ रहेछ यार, कपाल कस्तो पालेको।
बहिनी त एकदम
अनि त्यस पछाडि साना साना नानीहरूलाई पिङ खेल्ने चलन हुन्छ, त्यसमा अलिकति जोगाइदिनु होला, हातखुट्टा भाँचिने यताउति पनि हुन्छ।
यी बाबु अनि अर्को कुरा पनि भन्छु है केदार,
स्वस्थ रहनु होला, खुसी रहनु होला भन्न। तपाईँ धेरै कुरा भन्नुहुन्छ नि, धेरै पढाएको छ, एसएलसी पढाए होइन।
म त भने भने गर्छु। अर्को चङ्गा सबभन्दा चाहिँ अब घरमा केटाकेटी हाम्रा पनि केटाकेटी छन्, मेरै छोराले पनि बिहान चङ्गा किनिदिन अर्डर गरिसक्यो। ए छोरै कस्तो होला जितु नेपालको भन्नाले मै यत्रो छु।
जितु नेपालै यत्रो छ, जितु नेपालको छोरो कत्रो होला।
अब 16-17सम्म त म जत्रो होला त नि, होइन? अनि चङ्गा उडाउँदाखेरि चाहिँ छतमा विशेष गरी अब खुल्ला ठाउँबाटै चङ्गा उडाउनु पर्छ। छतमा उडाउँदा छतको बार हुँदैन, अनि यसै यसरी चङ्गा यसो गरेर वा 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 गरेर केटाकेटी उत्साहित हुँदा त्यहाँबाट झरेर धेरै दुर्घटना भएका छन्। विशेष त्यो कुरामा ख्याल गरिदिनु होला, बार नभएको ठाउँमा उडाउन नदिनु होला र आफू पनि साथी बसिदिनु होला।
अनि अर्को पनि छ है, अर्को चाहिँ के छ भने त्यो चङ्गामा चाहिँ अहिले चाहिँ त्यो एउटा मेटल जस्तो के दल्या हुँदो रहेछ कि, सिसा जस्तो के राखेको हुँदो रहेछ।
सिसा राखेको हुन्छ, सिसाको धुलो।
अनि त्यो चाहिँ नि गएर बिजुलीको तारमा जोडिँदाखेरि त्यसबाट चाहिँ करेन्ट चाहिँ त्यो सुचालक हुँदो रहेछ। त्यसमा पनि एकदम ख्याल गरिदिनु होला।
अनि अब त्यो घाँटीतिर पऱ्यो भनेदेखि काटिने घाँटी नि काट्ने, किनभने त्यो त सिसा राखिएको हुन्छ, त्यो काट्नलाई चङ्गा चेट भन्छ नि।